सहयोग गरिदिनु होला।
बोल्न।
तपाईँले उपचार गरिदिनु भयो भने म खुसी हुन्छु।
हजुरको नाम के हो?
नहुन्न।
मम्मीले के भयो नि?
क्यान्सर।
क्यान्सर भयो। मम्मी बिरामी हुनुहुन्छ? मम्मी कहिले काहीँ रुनुहुन्छ कि नै?
रुनुहुन्छ।
रुनुहुन्छ। तिमीले के भन्छौ त?
नरुनु भन्छु।
नरुनु भन्छ। ए,
तपाईँहरूको सानो सहयोगले म बाँच्न सक्छु, सहयोग गरिदिनु सबैले भन्छु।
हजुरको परिचय गरिदिनु है।
हजुर, मेरो नाम भीमबहादुर केसी हो सर।
हजुर।
मेरो घर चाहिँ नौबनी 3 पुटलाङ हो।
हजुर।
म कुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शक अनुभावहरूले?
हजुर। अनि हजुरको श्रीमतीले के भएको हो नि बुवा?
क्यान्सर हो। क्यान्सर पहिला घाँटीको क्यान्सर भयो, 3 सालसम्म घाँटीको उपचार गरिराखेँ।
हजुर।
अनि त्यसपछि फेरि अस्ति भर्खर गइयो हेर्नु, त्यहाँखेरि त उहाँले के भन्नुभयो भने तपाईँको फोक्सोमा गएछ, अब उपचार अपरेसन गर्ने सम्भव छैन, अब कसरी गर्नुहुन्छ त भन्ने कुरा गर्नुभयो।
हजुर। हजुर। हजुर।
मैले भने कि फोक्सो फेर्न सकिन्छ, ए फोक्सो अपरेसन हुन्छ कि हुन्न सर भन्यो भने कहाँबाट गर्नुहुन्छ र फोक्सो अपरेसन? पहिले छाती काट्नु पऱ्यो, छाती चिर्नु।
अनि आजसम्म उपचार चाहिँ कसरी गर्दै आउनु भएको छ नि? पैसा चाहिँ कहाँबाट कलेक्सन गर्दै हुनुहुन्छ नि?
मैले सम्पूर्ण सहयोगी दाताहरूबाट, सम्पूर्ण इष्टमित्रबाट तपाईँको रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी गरी गरी मैले उपचार गरिरहेको छु। हेर्नुहोस्, उपचार गरिरहेको छु। कतिपय ठाउँमा पुरा त काट्दैन, कतिपय ठाउँमा काठ पनि खोसेँ दुई ठाउँ, तर खोसेर पनि मैले भने खोज्नुहोस्, लैजानुहोस्, तपाईँले काठ खोसेर मेरो श्रीमती मर्नेवाला छैनन् भनेर भने।
हजुर। हजुरको मन त दुख्छ होला नि दाइ, अनि यसरी अरूसँग हात फैलाउँदै हिँड्दा त?
किसिम दुख्छ नि, किसिम दुख्छ भन्छन् चाहिँ मलाई क्यान्सर बिमारीले के को उपचार गर्ने, अनि चाहिँ क्यान्सर बिमारीले सहयोग दिएर फाइदा छैन, ठुल्ठुला सङ्घ संस्थामा जानुहोस्, मिडिया लाउनुहोस्, ठुला ठुला मिडियाहरू भनेर भन्नुभयो।
हजुर।
अन्त कहाँ छन् र हेर्नु ठुला मिडिया, पहिला थाहा छन्, तिन दिन छन्, तिन दिनलाई लानुहोस् भन्ने कुरा गर्नुभयो। मैले भने कि मैले लगाएको मिडिया लाएँ, मैले मिडिया लाएर पैसा झरेन, यसो गरेर पनि मैले उपचार गरिरहेको छु। हेर्नु, तपाईँहरूको सानो सहयोगले मेरो ज्यानलाई उपचार हुन्छ भने के गर्नुहुन्छ र भनेर हुन्न हुन्न भन्नुहुन्छ।
त्यसो भए तपाईँले जुनैसुकै हालतमा नि मेरो श्रीमतीले बचाउँछु भनेर लाग्नु भएको छ।
म लागेको छु। 3 करोड जनताले 51 रुपियाँ दियो भने 3 करोड उठ्छ, 3 करोडले मैले उपचार गराएर छाड्छु भनेर म लागेको छु। हेर्नु
एक एक रुपियाँ उठाए नि 3 करोड उठ्छ, उपचार गराएर छाड्छु भन्नुभयो।
हजुर, मैले त्यही भन्छु।
अनि कति भयो नि उहाँलाई क्यान्सर भएको दाइ?
4 वर्ष भयो नि, यो भदौमा ठ्याक्कै 4 वर्ष हुन्छ। पत्ता लागेको
4 वर्ष हुन्छ। ए, कसरी थाहा भयो नि क्यान्सरै लाग्यो भन्ने?
क्यान्सर लाग्यो भने त मुखबाट खुन गयो हेर्नुहोस्, मुखबाट खुन गयो, यति यति भएर यहाँ फोटो पनि छ हेर्नुहोस्, तपाईँको त्यो घाँटी
हजुर।
घाँटी सुन्नेर जस्तो भएको।
सुन्नेको यहाँ फोटो पनि छ, मैले तपाईँले देखाएको छैन।
हजुर। अनि तपाईँले यो सम्पत्ति अनि यताउति बेचेर केही बेचेर उपचार गर्ने अवस्था छैन भनेपछि हजुरको?
छैन छैन, यो त भैँसी थियो, त्यो पनि पहिला दिन चाहिँ 3 बेलुका 3 मान दुध दिएर अब बेसी दोस्यौँ।
पहिले भैँसी बेच्यौँ, बाख्रा बेच्यौँ र गयौँ।
त्यस पछाडि बिहान हेर्न जाँदै त्यो भैँसी फेक्लेको मरेछ हेर्नुहोस्।
हजुर।
अहिले ल हेर्नुहोस्, अरूको बारीमा ती सम्पत्ति भएकाको बाटा रह रह छन्, यी मेरो यी घाँस खाने सम्पत्ति छैन, अनि के गर्ने?
हजुर।
बाख्रा पनि त्यो अस्ति भर्खर 4 थिए मरेर छ, केटी दुईवटा मात्रै छन्।
के भएर मऱ्यो नि दाइ भैँसी बाख्रा के भएर मऱ्यो नि?
खै दसैँ लाग्यो नि, दसैँ लाग्यो, दसैँ लाग्यो। अब त्यस्तो छ हेर्नुहोस्, अन्त रातभरि निद लागेन हेर्नुहोस्।
हजुर। अनि छोराछोरी साना रहेछन्, अनि यिनीहरूको इच्छा चाहना पुरा गर्ने कुरा एकातिर भयो, अर्कोतिर बुढीलाई उपचार गर्ने पीडा अर्कोतिर छ, अनि ऋण धन होला, तपाईँलाई पीडा हुँदैन नि दाइ, रातभरि सुत्न सक्नुहुन्न होला?
हजुर, जाति पीडा हुन्छ हेर्नुहोस्, मलाई जाति पीडा छ, रातभरि निद लागेन हेर्नुहोस्।
हजुर।
उठेर बस्छु त्यहाँ, अर्को खाँची पनि भन्नुहुन्थ्यो बिचरा, तपाईँ रातभरि सुत्नुहुन्न, नसुतेर तपाईँलाई प्रेसर बढेछ कि, म तल पिँढीमा पल्टेँ हेर्नुहोस्, तपाईँ थाक्नुभयो कि दाइ भनेर भन्नुहुन्थ्यो। हजुर थाकेँ, निद लागेन राति। अन्त
अनि डक्टरले कति पैसा चाहिन्छ भनेको छ नि अब?
उनले त भने पहिला 15 लाख भए पुग्दैन, 15 लाखले पुग्छ कन्फर्म भनेर भन्नुभयो। म्याडमले त 70 लाख भन्नुभएको थियो, उहाँले 15 लाखले कन्फर्म अपरेसन हुन्छ भन्नुभयो। पैसा जम्मा गरेर जाँदाखेरि यस्तो मिडियालाई पैसा जम्मा गरेर जाँदाखेरि तपाईँको अपरेसन हुन्न हेर्नुहोस्, अब नडराउनुहोस्, अब अपरेसन गर्ने भने बच्चाहरूको आमा गुम्छन्, अपरेसन हुन घाँटीको किमो चढाउनु घर लिएर जानुहोस् भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि त्यहाँबाट किमो चढाउने घर लिने गर्छु होइन, किमो चढाउने घर लिने गर्छु। तपाईँको 32 लाख जति खर्च भयो।